भ्यु टावरबाट गाउँपालिकाले के देखाउनु खोजेको हामीलाई? यो भ्यु टावर चढेर चाहिँ हामीले के हेरिदिनु पर्ने हो?
त्यसलाई हामीले केही पनि गरेको छैनौँ र आउने वर्ष त्यसलाई हामीले प्लास्टर फिनिसिङ गरेर बिल्डिङ चाहिँ हामी रेडी गर्न तयारी हुन्छौँ।
आदरणीय दर्शक महानुभाव, म यति बेला बारदशी गाउँपालिका वार्ड नम्बर 6 स्थित यो भ्यु टावरमा छु। एकछिन एकछिन, यो भ्यु टावर नभनौँ, लथालिङ्ग र निर्माण रोकिएको अवस्थाको यो भ्यु टावर अगाडि बसेर म यहाँहरूसँग कुराकानी गर्दैछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा स्थित दमकमा निर्माण सम्पन्न भएको भ्यु टावरको अवस्था त लथालिङ्ग अवस्थामा छ भने यो बारदशी गाउँपालिका स्थित निर्माण रोकिएको पनि धेरै भइसक्यो। यो भ्यु टावरबाट गाउँपालिकाले के देखाउनु खोजेको हामीलाई? यो भ्यु टावर चढेर चाहिँ हामीले के हेरिदिनु पर्ने हो? गाउँपालिकाको के आशय हो? हामीले यो भ्यु टावरबाट के पाउँछौँ र यो वास्तवमा यो भ्यु टावर चाहिँ के को लागि हो भन्ने नै मैले बुझ्न सकिनँ। हामीले यो भ्यु टावर अब निर्माण कार्य कहिले सम्पन्न हुन्छ र स्थानीयवासी लगायत अन्य जनताले यो भ्यु टावर कहिले चढ्न पाउँछ? ठिक छ, चढ्न त पाउलान्, तर यो भ्यु टावरबाट चढेर चाहिँ हामीले के हेरिदिनु पर्ने हो के? मैले यही बुझ्न सकेको छैन। बारदशी गाउँपालिका एक दिन आउँदा समस्यै समस्या देखा परेको छ। मुख्य समस्यामा ध्यान दिनुहोस्। यो भ्यु टावर निर्माण भएर पनि यहाँको जनतालाई केही फाइदा हुनेवाला छैन। जुन समस्याले गर्दा गाउँपालिका अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, जनता खुसी हुन्छ, सानो समस्या होस् त्यही समस्याको समाधानमा लाग्नुहोस्। यो भ्यु टावर त्यति आवश्यकता म देख्दिनँ, तर बनाइहाल्नुभयो, शुभकामना छ। अब निर्माण चाहिँ चाँडै सम्पन्न होस्। यहाँको कार्यकाल सकिँदै गर्दा चाहिँ यो भ्यु टावरको निर्माण कार्य पनि सम्पन्न होस्, यही आशा गर्छु। दोस्रो जनप्रतिनिधि यहाँको कार्यकाल समापन भइसकेपछि आउने जनप्रतिनिधिले यो निर्माण भएको भ्यु टावरलाई फेरि प्राथमिकतामा राखेर काम अघि बढाउँछ बढाउँदैन मलाई थाहा छैन। फेरि तपाईँको ठेक्का पनि लिएको छैन। आउने जनप्रतिनिधिहरूले यो भ्यु टावर निर्माण सम्पन्न गरिदिनुपर्छ भनेर यो जिम्मेवार कसले लिने? ठाडो प्रश्न गर्न चाहन्छौँ यहाँहरूलाई।
यो भ्यु टावर वरिपरिको दृश्य हेर्नुहोस्, लागू औषधको अखडा बन्न पुगेको छ।
अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
अब विशेष गरी बारदशी गाउँपालिका वार्ड नम्बर 6 मा जुन भ्यु टावर निर्माण हुँदाहुँदै रोकिएको अवस्था छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
यो बारदशी वार्ड नम्बर 6 मा रहेको भ्यु टावर चाहिँ हामीभन्दा अघिल्लो कार्यकालले निर्माण सुरु गरेको। हामी आउँदाखेरि त्यसलाई हामीले संरक्षण मात्रै गरेका छौँ अहिले। र त्यो भ्यु टावर अहिले अब त्यहाँ केटाकेटी आउने बस्ने चढ्ने भएकोले त्यसलाई हामीले तलै बन्द गरेका छौँ र त्यसलाई अब हामीले फिनिसिङ गर्न बाँकी छ र हामी आइकन त्यसलाई हामीले केही पनि गरेको छैनौँ र आउने वर्ष त्यसलाई हामीले प्लास्टर फिनिसिङ गरेर बिल्डिङ चाहिँ हामी रेडी गर्न तयारी हुन्छौँ।
यहाँलाई के लाग्छ, यो भ्यु टावर भोलि सम्पन्न भइसकेपछि सोचे बमोजिम भ्यु टावरले कार्य कामहरू अघि बढ्न सक्छ होला जस्तो लाग्छ यहाँलाई?
सोचे अनुसार त नहोला, तर अब भ्यु टावर बनियो त्यसलाई बनाएपछि हामी त संरक्षण गर्नुपर्छ। त्यो हाम्रो पर्यटकको क्षेत्र पनि हो। त्यसलाई हामीले अब बजेटले भ्याएसम्म त्यसलाई हामी विस्तार गर्दै लान्छौँ।
आदरणीय दर्शक महानुभाव, म यति बेला बारदशी गाउँपालिकामा छु। बारदशी गाउँपालिका वार्ड नम्बर 6 स्थित रहेको भ्यु टावरको विषयमा गाउँपालिका अध्यक्षसँग हामीले कुराकानी गरेका छौँ। वार्ड नम्बर 6 स्थित रहेको भ्यु टावर गएको कार्यकालले नै निर्माण सुरु गरेको जानकारी हामीलाई प्राप्त भएको छ। यो कार्यकालले त्यो भ्यु टावरलाई संरक्षण गर्ने काम मात्र गरेको छ। यस अर्थमा यो बुझ्न सकिन्छ अब यो भ्यु टावरको अवस्था लथालिङ्ग हुनेछ। यो भ्यु टावर अब सम्भवतः निर्माण सम्पन्न हुन्छ हुँदैन भन्ने कुराकै दुविधा छ हामीमाझ। राज्यको लाखौँ करोडौँ रुपियाँ भ्यु टावर निर्माण गर्नका निमित्त खर्च भइसकेको छ। यो भ्यु टावर निर्माण सम्पन्न भइसकेपछि पनि बारदशी गाउँपालिकाका वासी, स्थानीयवासीहरूले त्यो भ्यु टावरबाट के चढेर के हेर्ने हो भन्ने कुराको मेसो अझैसम्म कसैलाई अत्तो पत्तो छैन। यद्यपि अब भ्यु टावर निर्माण सम्पन्न हुन्छ हुँदैन यो एउटा दुविधा यहीँ खडा भएको छ। सम्बन्धित निकायलाई प्रश्न गर्न चाहन्छौँ, केही योजना सुरुवात गर्ने बिचमा आएर यो अवस्था लथालिङ्ग हुँदै गर्दा राज्यको करोडौँ खर्च, यो अवस्था करोडौँ खर्चिएको पैसाको जिम्मेवार अब कसले लिन्छ?
हामी सम्बन्धित निकायलाई प्रश्न गर्न चाहन्छौँ। विभिन्न वार्ड, विभिन्न नगरपालिकाहरूले भ्यु टावर निर्माण गर्दै गर्दा यो भ्यु टावरको उद्देश्य के हो, हामी खबरदारी गर्न चाहन्छौँ।